सौगातजी, हरपल टिभीमा यहाँलाई स्वागत छ है।
धन्यवाद।
तपाईँ जसरी एउटा वैचारिक स्तरबाट पनि कला क्षेत्रमा प्रवेश गर्नुभएको छ, खासमा तपाईँले यो कला, सङ्गीत, साहित्यलाई परिभाषा दिनु पर्यो भने कसरी चाहिँ दिनुहुन्छ?
हजुर, वास्तवमा साहित्य, कला, सङ्गीत भनेको एउटा समाजको मार्गदर्शन हो। कला, साहित्य, सङ्गीतले नै वास्तवमा हाम्रो समाजलाई डोराएको हुन्छ भन्छु मैले। हाम्रो समाजलाई आदिम युगमा पनि वेदव्यासका साहित्यहरूले, वेदव्यासका धार्मिक ग्रन्थहरूले, दर्शनहरूले चाहिँ समाजलाई डोराएको थियो। त्यस्तै गरेर पछिल्ला पुस्तामा आइसकेपछि तपाईँ टल्स्टोयकादेखि लिएर लेनिनकादेखि लिएर मार्क्सकादेखि पुस्तक, पत्रपत्रिका, साहित्यदेखि लिएर तपाईँको चाहिँ म्याक्सिम गोर्कीका साहित्यदेखि लिएर वाल्मीकिका धर्मशास्त्रकादेखि लिएर यी विभिन्न साहित्यहरूले नै त्यही पढेर नै नयाँ पुस्ताहरू चाहिँ मार्गदर्शित हुने गर्छ। त्यस कारण मैले भन्दछु साहित्य, सङ्गीत वास्तवमा समाजको एउटा पथप्रदर्शक हो। जहाँ साहित्य, सङ्गीत, संस्कृति उच्च रहन्छ त्यहाँका मानव समाज पनि उच्च रहने गर्छ। मेरो विचारमा त्यही लाग्दछ।
हजुर। अनि अहिले जुन बजारमा एउटा मोफसलमा गीत सङ्गीतको क्षेत्रमा माया, प्रेम होइन लगायतका विषयहरूलाई समेटेर कलाकारहरू जन्मेका छन्, उत्पादन भएका छन्, उहाँहरूको कृतिहरू आएका छन्, त्यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ तपाईँले आफ्नो शब्दमा भन्दा?
हजुर हजुर, त्यो त राम्रै कुरा हो। नेपालमा वास्तवमा नेपाल जस्तो एउटा बेरोजगार मुलुकमा नेपालमा सङ्गीत एउटा रोजगार साबित भएको छ। तपाईँको पढेर लेखेर ग्रेजुएट भइसकेपछि मान्छेहरू आज भनिन्छ नेपालको मास्टर डिग्रीलाई साउदी अरबको 50 डिग्रीले खान्छ भन्छन् होइन। बेरोजगार भएर विदेश गइरहेका, जान बाध्य भएका नेपाली युवाहरू सङ्गीतमा लागेका छन्, आफ्नो पहिचान बनाएका छन्, दुई पैसा कमाएका छन्, परिवार पालेका छन्, देश विदेश घुमेर नेपाली धुनहरू बजाउँदै पुगेका छन्, त्यहाँको आर्थिक उपार्जन गरेर नेपालमा रेमिट्यान्स भित्राएका छन्। सङ्गीतकै कारणले कहीँ रेडियो सञ्चालन भएका छन्, कहीँ युट्युब च्यानलहरू प्रसारण भएका छन्, कहीँ म्युजिक कम्पनीहरू चलेका छन्। नेपालमा त एक प्रकारले भन्ने हो भने सङ्गीत त रोजगार नै साबित भएको छ। यसमा नेपाली सङ्गीतमा युवाहरू अझै व्याप्त रूपमा आउनु त मेरो दृष्टिकोणमा चाहिँ यो राम्रो कुरा हो।
हजुर। यी विचारहरू लिइराख्दाखेरि तपाईँ फेरि कलाकारिता भन्नुहोस् अथवा गायन क्षेत्रमा जोडिराख्नु भएको छ।
हजुर,
लामो समय रक्तिम परिवारमा रहेर काम गर्नुभएको र तपाईँले चाहिँ त्यहाँ रहँदाखेरि रक्तिम भाग 7मा गाएको चाहिँ पहिलो गीत सुक्दैन सालैको बोट भन्नेबाट सुरुवात गरेको भन्ने हामीले जानकारी पायौँ।
एकदम। हो।
यो गीत चाहिँ हाम्रो चाहिँ दर्शकहरूलाई सुनाइदिनुहोस् न तपाईँको शब्दमा।
यो गीत चाहिँ मैले 2053 सालमा लेखेको थिएँ होइन। वास्तवमा त्यति बेला एक प्रकारको रक्तिम परिवारका केही जिम्मेवार व्यक्तिहरूले चाहिँ रक्तिम परिवारलाई छोडेर बाहिरिएको अवस्था थियो। त्यति बेला सबै साथीहरूले एउटा बिचबिचमा अवसर खोजेर बाहिरिने अवसरवादीहरूलाई, त्यहाँको राजनीति भाषामा त्यो हुन्थ्यो, अवसरवादीहरूलाई चाहिँ एउटा व्यक्ति बाहिरगमन हुँदैमा सङ्गठन भनेको बृहत हुन्छ, सङ्गठनले कई व्यक्तिहरू निर्माण गर्न सक्छ, व्यक्ति प्रमुख होइन, र अवसरवादीहरू जाँदैमा संस्था विचार मर्दैन भन्ने कुरालाई इङ्गित गरेर एउटा पेट्रियोटिक के भने बिम्बात्मक टाइपको चाहिँ एउटा अलिकति गीत बनाउनु पर्यो भन्ने मलाई भइसकेपछि मैले एउटा गाडीमा दाङको एउटा कार्यक्रममा जाँदा गाडीभित्र लेखेको थिएँ, सुक्दैन सालेको बोट भाग साथमा त्यो रह्यो पनि, एल्बम नै त्यसको नाम त्यही रह्यो। र त्यति बेला असाध्यै 55 साल 53 54 सालतिर असाध्यै रेकर्ड एकदमै चर्चित थियो र 55मा गएर हामीले सायद रक्तिम परिवारको भाग साथमा हामीले यसलाई रेकर्ड गरेका हौँ।
हजुर हजुर। अब नेचुरल आवाजमा दर्शकहरू।
सुक्दैन सालैको बोट हिउँदैमा पातहरू झरेर ल्याउने छौँ दुखीको दिन भन्दैछौँ सङ्कल्पै गरेर। त्यहाँ अर्को पनि थियो, उर्लियो भेल क्रान्तिको आज हो सहर गाउँ घर भन्ने गीत थियो। त्यो एल्बममा 4-5वटा गीत थियो मेरो। स्वागत छ हाम्रो जनवादी सङ्गीत सुन्नेलाई भन्ने थियो। एउटा लाउरीको गीत गाएको थिएँ, हसिना झैँ गोली बर्स्यो गड्यो छातीमा, आफ्नो भन्ने छैन कोही विदेशी धरतीमा, ऐया आमा मरे भन्दै मागे मैले गुहार, साउको ऋणले मुटु पोल्यो, सम्झे तिम्रो मुहार आमा, सम्झे तिम्रो मुहार, फुल्दैछ लेकैमा फुल युद्धको कोपिला बनेर नरुनु। अर्को पनि थियो, हिँड्दैछौँ आगोमा राइफल बोकी, जङ्गलको माझैमा सुर्खेत बुलबुले, भन्दिनु जनतालाई जित हुन्छ।
हजुर
यसो धेरै गीत गाएको छु त्यहाँभित्र।
हजुर, यो गीत चाहिँ कुन सन्दर्भमा कसरी आएको थियो?
यो चाहिँ यो गीत चाहिँ मैले सपनामा लेखेको थिएँ। वास्तवमा मैले त्यति बेला नेपालगञ्जमा एउटा टिममा गएको थिएँ। त्यति बेला पिकनिक खानु भनेर हामी बबै खोलामा गएको थियौँ। एकजना साथीलाई चाहिँ त्यति बेला माओवादीको युद्ध चलिराखेको थियो। त्यति बेला उहाँ एकजना साथीलाई ऋषि के समथिङ नाम थियो, उहाँलाई चाहिँ नि शान्त भन्ने भनिन्थ्यो। उहाँको श्रीमान पहिला रक्तिम परिवारमा हामीसँगै बस्नुभएको थियो। पछि चाहिँ उहाँ चाहिँ उता जानुभयो, माओवादी जानुभयो, युद्धकाल थियो। त्यति बेला उहाँको श्रीमानलाई राति पोस्टरिङ गरिरहेको बेलामा सुर्खेतमा मार्यो अरे भन्ने लाग्यो। अनि मलाई कस्तो कस्तो फिल भयो, आफूसँगै बसेको साथी, हिँडेको चिनेको साथी, त्यो मेरो दिमागमा चाहिँ कस्तो मलाई टर्चर भइरहेको थियो। राति मैले सपनामा उहाँको बारेमा गीत लेखिरहेको छु भन्ने यही गीत लेखेको थिएँ सपनामा। बिहान उठ्दा मैले केही पार्ट्सहरू सम्झेको थिएँ, त्यसलाई फुलफिल अप गरेँ। यो चाहिँ एउटा अनौठो गीत पनि हो जो एकदम रुचाएको साथी हो।
हजुर, त्यो साथीको सम्झनामा लेख्नु भएको गीत।
बिल्कुल एकदम।
हजुर, तपाईँले यसरी जनवादी गीतहरू भन्नुहोस् न, जनतालाई जगाउने खालका, सचेतना जनाउने, क्रान्तिको चाहिँ एउटा बाटोलाई बलियो बनाउने खालका गीतहरू लेख्नुभयो, गाउनुभयो र तपाईँले त्यो गीतबाट तपाईँको चाहिँ पहिचान बनेन भन्ने छ।
हजुर हजुर
तपाईँले चाहिँ व्यावसायिक गीतहरू, व्यावसायिक सङ्गीतहरू, माया प्रेमका गीतहरूले बढी चाहिँ परिचित गराए, दर्शकहरूमाझ पपुलर बनाइदिए भन्ने छ, यसलाई कसरी बुझ्नुहुन्छ?
हजुर। त्यो त स्वभावै हो, त्यो त तपाईँले पनि जान्ने कुरा हो होइन। मैले 10 वर्ष रक्तिम परिवारमा बसेर 500 भन्को हाराहारीमा गीतहरू मैले गाएँ। त्यहाँ मेरो अहिले पनि मैले तपाईँलाई मेरो नाममा कुन गीत गाएँ भनेर भन्नुभयो भने तपाईँ कन्फ्युज हुनुहुन्छ। भनेपछि मेरो त्यहाँभित्र पनि के रहेछ त पहिचान। यद्यपि मैले गीत गाएँ, त्यहाँ आएर गीत गाएँ, तर अब के कसरी के कारणले म त्यसरी मेरो आफ्नो पहिचानलाई बनाउन सकिनँ। अब मैले त मेरो काम गरेकै थिएँ, दर्जनौँ गीत गाएको थिएँ, लेखेको थिएँ। अनि पछि चाहिँ तपाईँको चाहिँ म अलिकति मलाई युज एन्ड थ्रो गरेको फिल भयो। मैले जुन लेभलमा मेरो कदर हुन पर्थ्यो, जुन लेभलमा मेरो कलाको कदर हुन पर्थ्यो, मलाई त्यो भएको फिल भएन। तर मलाई अन्तत गएर म चाहिँ कलाकार चाहिँ पार्टीको होइन देशको हुनुपर्छ भन्ने जस्तो फिल भयो मलाई। अनि मलाई केवल नेताहरूले केवल मान्छे जम्मा गर्नको लागि मात्रै जम्मा गर्ने, अनि त्यसपछि कलाकारहरू चाहिँ ए यिनीहरू बिना विचारका हुन्छन्, आउँछन् जान्छन्, ए यिनीहरू खालि भन्ने खालको चाहिँ नि त्यो भइसकेपछि मलाई त्यति चित्त बुझेन। र म चाहिँ त्यही पनि मैले अन्तिमसम्म पनि सङ्गठनमा कुरा राखेको थिएँ। मलाई अलिकति तपाईँहरूले केयरिङ गर्नुपर्छ होइन, अडाउनको निम्ति मलाई एउटा वातावरण सृजना गर्नुपर्छ भनेको थिएँ। त्यस्तो खालको केही नभइसकेपछि अनि म एउटा व्यावसायिक सङ्गीततर्फ मैले गानाहरू लेखेको थिएँ। मैले विभिन्न ठाउँमा सुनाउँदा म्युजिक कम्पनीले मलाई बोलायो, मन पराइहाल्यो, मोस्टली उता थियो होला, मलाई म्युजिक कम्पनीले बोलाइहाल्यो, तपाईँसित एकदमै राम्रो आधुनिक गीत छ भन्नुभयो।
मन परायो, रुचायो, लोकप्रिय गराइदियो। हजुर
मैले त्यही तिमी फुल्यौ नजलाउ व्यर्थै साथीहरू थियो, त्यो गीतहरू सुनायो, हो कस्तो राम्रो के भने कम्पनीहरू मेरो पछाडि थुप्रै आउनुभयो, बिन्दवासीले रेकर्ड गराइदियो, रातारात गीत हिट भयो, यता अगाडि आइहाल्यो
हजुर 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 हजुर, यो तिमी फुल्यौ कतै तपाईँलाई चिनाउन चाहिँ परिचित गराउनमा पहिलो गीत दर्शकहरूमाझ पनि सुनाइदिनुहोस्।
एकदम। हजुर हजुर हो एकदम। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहे। मैले हजुरलाई एउटा कुरा पनि भनिहाल्नु, यो प्रसङ्ग आइरहन्थ्यो, एउटा प्रगतिशील विचारबाट आउनुभयो। ममा त्यो चाहिँ प्रभाव छ अन्य कलाकारहरूमा र ममा चाहिँ अहिले पनि त्यो कुराको प्रभाव दिन्छ। जस्तो म कहीँ प्रोग्राममा गएँ भने मेरो साथीहरूसँग बोल्ने, म बस्ने, मेरो खानपान, मेरो उठन बसन सबै कुराहरू एउटा प्रोग्रेसिभ देखिन्छ। इभन मेरो गीतहरू पनि हेर्नुहोस्, म समाजलाई सन्देश दिने टाइपको, इभन माया प्रेमकै गीत किन नगाउँ तर त्यसबाट मेसेजवाला गीत गाउने गर्छु म। जस्तो नजलाऊ व्यर्थै छाती, मेसेज दिएको छु। कई मान्छेहरूले भन्नुहुन्छ मोटिभेसनको क्लास जलाउँदाखेरि तपाईँको गाना हामीले यो बजाउँछौँ।
हजुर
जीवन एउटा दर्शन, एउटा जीवनमा उत्साही हुनुपर्छ, उमङ्ग हुनुपर्छ, मर्ने कुराहरू गर्नु हुँदैन होइन, त्यस्तो खालको। तपाईँ अहिले पनि मैले एउटा नयाँ गीत लिएर आएको छु, मानिसको जिन्दगानी कर्कलाको पानी, एक दिन त जानुपर्छ आँखा तानी तानी, हो धन सम्पत्ति देखाएर किन लाउँछु धाका, लाकै लुगा पनि एक दिन हुन रहेछ साथ, हो फुल जस्तो जोवन पनि जान्छ जलेर, मिठो वचन राम्रो काम बस्छ बलेर। आज भोलि माया कस्तो हो कर्कलाको पानी जस्तो, ओ फेसबुकमा माया गर्ने भेटेपछि छुट्ने, माया माया भनी भनी सके जति लुट्ने, 6 महिनामा सिसासरी पट्ट फुट्ने, आज भोलि माया कस। हर गीतमा मैले यद्यपि व्यवसायिक सङ्गीतमा लाए पनि मैले मेरो गीतलाई चाहिँ मैले प्रोग्रेसिभ एउटा अलिकति समाजमा सन्देश दिने टाइपको गीतहरू हामीले गाउनुपर्छ भन्ने सायद मलाई रक्तिम परिवारमा रहेर काम गरेको समाजप्रतिको एउटा जिम्मेवारी बोध म मेरो हृदयमा अझै पनि त्यो छाप छ। त्यस कारण मैले मनोरञ्जन पनि गरौँ, मैले दुई पैसा कमाउने एउटा बाटो पनि गरौँ र साथै म पछाडि आउने युवाहरूलाई मैले कुनै चेतनामूलक गीत दिउँ, उसलाई जिउनको निम्ति सजिलो होस्, उसलाई अगाडि बढ्नको निम्ति। इभन कई कलाकारहरूले केवल व्यावसायिक मात्रै सोचे जस्तो चाहिँ त्यो चाहिँ छैन। म अलिकति प्रगतिशील एउटा प्रोग्रेसिभ बेसमा बसेर गीतहरू लेखिरहेको हुन्छु, मेसेज दिन। त्यो चाहिँ मलाई सायद रक्तिम परिवारमा काम गरेर मेरो पास्टको सायद त्यसको छाप म भित्र सायद होला।
हजुर हजुर हजुर। अब पछिल्लो चरणमा यो कर्कलाको भन्ने कुन गीत गाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, तयारी के के भयो, कहिलेसम्म आउँछ त्यो दर्शकहरूलाई जानकारी?
मेरो नयाँ रिलिज गर्दैछु असाध्यै। अब यो झन्डै एक महिनाभित्र आउँछ मेरो। मलाई चिन्नुहुने नचिन्नुहुने सबै दर्शक, युट्युब हेरिरहनु हुने, यो के च्यानल हरपल टिभीलाई हेरिरहनु हुने सम्पूर्ण मेरा शुभचिन्तकहरू, तपाईँले तिमी फुल्यौ कतै असाध्यै पहिलो एल्बममा रुचाइदिनु भयो, दोस्रो एल्बममा नजलौ व्यर्थी छाती एकदम रुचाइदिनु भयो, तेस्रोमा इतिहासको कुनै एक पानामा म पनि तिम्रै प्रेमी थिएँ कुनै एक जमानामा असाध्यै रुचाइदिनु भयो।
हरपल टिभी।
ह्याट्रिक मैले 3वटा एल्बममा गरेको हो। यसपटक अब त वान सङ वान एल्बमको जमाना आयो, 8वटा गीत राख्ने एल्बम आएन। यसपटक पनि मैले आज भोलि माया कस्तो कर्कलाको पानी जस्तो भन्ने गीत असाध्यै राम्रो छ। साँचो माया उहिले भयो कलियुगमा खुइले भयो, मायालु त एक्सचेन्ज गर्नुपर्छ भन्छन्, मुटु पनि दुख्दैन आँसु पनि खस्दैन, ब्रेकअप भए पनि बाल छैन भन्छन्। आज भोलिको प्रेम फितलो प्रेम, पैसा हेरेर गरिने माया प्रेम, पैसाको निम्ति बिहे गर्ने, डिभोर्स गरेर सम्पत्ति लिएर छुट्टिने, यस खालको प्रेमलाई मैले वास्तविक यथार्थ चित्र लिने असाध्यै रुचाइएको छ। मैले रेकर्डिङ गर्दाखेरि स्टुडियोमा दर्जनौँ फ्यान बनेका छन् मेरो यो गीतको लागि। कई मान्छेले अहिले पनि फेसबुकमा मलाई कहिले आउँछ तपाईँको गीतमा मोस्टली वेटिङ गरिरहेको छु भन्नुहुन्छ। मैले हामी तपाईँले मैले भोगेका कुराहरू मैले उतार्न कोसिस गरेँ। यो असाध्यै राम्रो गीत बनेको छ, एक महिनाभित्र मार्केटमा आउँछ, भिडियो आउँछ।
हजुर, आउँछ आउँछ। अब हामी कुराकानीको सन्दर्भमा अलि अन्तिम अन्तिमतिर छौँ, हामी लामो कुरा गर्ने छैनौँ।
Thank you. हजुर
तपाईँले अन्तिममा यो क्यामेरामा हाम्रो चाहिँ टिभी हेरेर बसिराख्नु भएका साथीहरूको लागि, दर्शकहरूको लागि एउटा तपाईँलाई सबैभन्दा मन परेको गीत सुनाइदिनुहोस् र अनि हामी छुट्टिनेछौँ।
हजुर हजुर हजुर। मलाई मन त सबै पर्छ, आफ्ना सन्तानहरू सबै मनपर्छ, तर चाहिँ अब जुन मलाई मनपर्ने गीत हो त्यो त्यति अगाडि चर्चामा आएन होइन। मेरो चाहिँ गीत छ, भिडियोमा पनि छ त्यो, कहिले काहीँ मुटु दुख्यो भने मैले सम्झिए भनी सम्झिनु, कसैले मन दुखाए कसैले चोट पुर्याए, मेरो मायालाई सम्झिनु, कहिले काहीँ मुटु दुख्यो भने मैले सम्झिए भनी सम्झिनु। युट्युबमा भिडियो पनि छ यसको, हेर्नु होला, मनपर्छ एकदम मलाई यो गीत।
हजुर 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 हजुर। खुसी लाग्यो, रमाइलो चाहिँ गीत सङ्गीत विचार चाहिँ सम्प्रेषण गर्ने खालको गीत सङ्गीत पनि सुनाइदिनु भयो।
धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुरलाई।
र अन्तिममा केही भन्न चाहनुहुन्छ?
वास्तवमा मैले जहाँ पनि इन्टरनेसनली या नेसनली प्रोग्राम गरेको हुन्छु या मैले इन्टरभ्यू दिइरहेको हुन्छु, त्यति बेला मसँगै जोडिएर आएको हुन्छ रक्तिम परिवार, किनकि मेरो पास्ट हो त्यो। मैले मेरो डेब्यू भनौँ न, म नेपालमा सङ्गीत क्षेत्रमा लाग्दाखेरि त्यति बेला 47-48 सालतिर म नेपाल प्रवेश गर्दाखेरि यहाँ अहिलेको जस्तो रियालिटी सोहरू केही थिएन, कलाकारिताले कलाकारले कलाकारिता देखाउने कुनै ठाउँ थिएन। त्यति बेला मेरो मामाहरू यो सङ्गठनसित सम्बन्धित हुनुहुन्थ्यो, उहाँहरूले मलाई गीत गाउन लगाउनु भयो। मैले गीत गाएँ, एउटा पार्टी कार्यालयको उद्घाटन थियो, त्यहाँ गीत गाएँ, सबैले रुचाइदिनु भयो। सायद म त्यति बेला 12-13 वर्षको एज थियो मेरो, मैले सबैले रुचाइदिनु भयो। त्यसबाट मलाई म नेता बन्नु होइन, गीत गाउन पाइन्छ रे भनेर चाहिँ हिँडेको थिएँ। त्यहाँभित्र पुगिसकेपछि मलाई पढ्न पर्नुपर्छ, पढ्ने कुराहरू एकदमै कति धेरै किताबहरू पढ्ने बानीहरू बस्यो। स्कुल कलेजको लाइफमा मैले जति ज्ञान प्राप्त गरिनँ होला त्योभन्दा दोब्बर तेब्बर कुराहरू समाज सम्बन्धी, समाजशास्त्री, मानवशास्त्री सम्बन्धी केही कुराहरू सिक्ने मलाई मौका मिल्यो। र मभित्र कै कुराहरू ज्ञानका ढोकाहरू खुले र त्यहाँभित्र मैले पछि थाहा पाएँ एउटा वास्तवमा यो राम्रो रहेछ। मजदुर किसान, थिचिएका मिचिएका दलित परिवार, जनजाति आदिवासीहरूका निम्ति गीत गाउनु, आफूले मेहनत गरेर पसिना बगाएका गीतहरू गाउनु, थिचिएका मिचिएका विदेशमा बेचिएका चेलीहरूको, विदेशमा ठगिएका नेपालीहरूको गीत गाउन पाउँदा कति आत्मीयता हुन्छ, कस्तो मिठो लाग्छ। आफ्नो मेची महाकालीको पुरानो नेपालको, हामी लुटिएको नेपालको गीत गाउन पाउँदा, ठगिएका नेपालीको गीत गाउन पाउँदा, वास्तवमा मैले मेरो आमाको गीत गाइरहेको थिएँ, मैले पिताको गीत गाइरहेको थिएँ, मैले आफ्नै दाजुभाइ जो हलो दिनभरि हलो जोतेर पसिना बगाएर साँझ मकै खाएर सुत्छन् त्यस्ता गीत गाउन मलाई असाध्यै एकदम फिल भएको थियो। तर जुन संस्थाको निम्ति बसेर काम गरिन्थ्यो, हामीले त केवल काम मात्रै गर्थ्यौँ, पेट्रोल बढेर जलेर हामी इन्जन मात्रै पावर प्रडक्ट गर्थ्यौँ। तर जो स्टेरिङमा ड्राइभरहरू थियो उनीहरूले जहाँ लैजानु पर्थ्यो त्यो गलत ठाउँमा लगे र हामी रुन्थ्यौँ त्यति बेला जब पार्टी फुट्थ्यो, जब गलत काम हुन्थ्यो पार्टीबाट, र हामी त कलाकार थियौँ। तर हामीले जुन जनताको निम्ति काम गऱ्यौँ, गीत गायौँ, दर्जनौँ हजारौँ गीत गायौँ, त्यो वास्तवमा सही थियो। जनताले हामीलाई यो क्षेत्रमा जुन म अहिले व्यावसायिक सङ्गीतमा आएर काम गर्छु त्यसमा भन्दा यो लाइनमा भन्दा मलाई शुद्ध रूपमा असाध्यै हृदयबाट माया त प्रगतिशील गीत गाउँदाखेरि त्यो जनताहरूले गर्थ्यो, दर्शकले भन्दा माया हामीलाई जनताले गर्नुहुन्थ्यो। त्यस कारण त्यो एकदमै राम्रो हो। तर म त अहिले पनि सबैलाई विनम्र गर्छु जसले यो देशलाई डोराउनुहुन्छ, तपाईँहरू पनि हामी कलाकार जस्तै भावुक बन्नुहोस् न, जनता रुँदा तपाईँ पनि रुनुहोस् न, कमसेकम मुटु कलाकारको जस्तो सफ्ट लिएर हिँड्नुहोस्। राजनीति गर्ने बेला 50 वर्ष लागेर राजनीति गर्नुहुन्छ तपाईँहरू, जति बेला तपाईँ जवानीमा श्रीमती चाहिन्छ, बच्चाहरू हुन्छन्, घर परिवार सुख सुविधा हुन्छ, त्यति बेला तपाईँ जङ्गल बस्नुहुन्छ या घर परिवार छोडेर हिँड्नुहुन्छ। मैले एउटा नेतालाई पनि प्रश्न गरेको छु त्यो, तपाईँ अहिले हामी अहिले देश विदेश घुम्छौँ, गीत गाउँछौँ, परिवारसँग हुन्छौँ, सबैसँग हुन्छ, रमाइलो गर्छौँ। यो बेलामा तपाईँहरू एक्लै हुनुहुन्छ, न तपाईँलाई चाड हुन्छ, न बाढ हुन्छ, न परिवारको सुख हुन्छ, न सन्तानको माया हुन्छ। जब मर्ने बेला हुन्छ, 60 वर्ष पुगेर सत्तामा पुग्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, 5 वर्ष बाँच्नुहुन्छ, त्यति बेला किन कुख्यात बन्नुहुन्छ तपाईँ? र इतिहास पुरा 55 वर्षको इतिहास पुरा 5 मिनटको तपाईँको चाहिँ नि गलत कामले तपाईँ नामित गर्यो। बाँकी 5 वर्ष पनि तपाईँ त्यो स्ट्रगल पिरियडमा जस्तै बन्नुहोस् न। आज नेतालाई प्लेनमा जान्छु भन्दा बसमा पठाइदिन्छु भन्नुहुन्छ, मलाई बसमा पठाइदियोस् भनेर भन्नु। तपाईँ प्रधानमन्त्री बन्दाखेरि पनि त्यही भन्नुहोस् न। तपाईँ त्यति बेला किन श्रीमती समेत लिएर विदेश घुम्नुहुन्छ, खानदान लिएर किन घुम्नुहुन्छ? त्यो 5 वर्ष तपाईँ भन्नुहोस् न, तपाईँलाई यहाँ सेल्युट गर्न हजारौँ मान्छे तयार छ, तपाईँको निम्ति प्राण दिन तयार छ। म त हर त्यही भएर तपाईँ नेता होइन, तपाईँ कलाकारको हट लिएर अगाडि बढ्नुहोस्, कोमल बन्नुहोस् भन्ने सर।
हजुर
हामीले तपाईँहरूलाई जो नेता हुनुहुन्छ तपाईँलाई हामीले गीत शक्ति प्रदान गर्नुपर्छ गीत सङ्गीतबाट भने तपाईँलाई हामी प्रेरणा दिने गीतहरू जति पनि गाइदिन्छ, बस हामीलाई सही ठाउँमा पुर्याइदिनुहोस्, नेपाली जनतालाई सही मोड दिनुहोस्, नेपाली देशलाई सही मोड दिनुहोस्, नेपालको राष्ट्रियता, स्वाधीनता, यहाँका थितिएका मजदुर किसान विद्यार्थी सारालाई एउटा सही मोड दिनुहोस् न। फेरि तपाईँलाई त हामी नमस्कार गर्छौँ, तपाईँको खुट्टा छुन्छौँ।
हुन्छ, अमूल्य समय दिनुभयो, तपाईँलाई धन्यवाद छ। जुन गीत जुन तपाईँ ल्याउँदै हुनुहुन्छ नयाँ, त्यसको चाहिँ भव्य सफलताको पनि हामी शुभकामना गर्छौँ।
Thank you very much.
धन्यवाद।
र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हरपल यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हरपल टिभी।
टिभी।
नयाँ नयाँ यस्तै खालका इन्टरभ्यूहरू, खोज खबरमूलक गतिविधिहरूलाई तपाईँ अवलोकन गर्नको निम्ति यो एस टिभी च्यानललाई हेरिरहनु होला। Thank you very much.